सन् 2007 एन्भाइरोमेन्टलिस्ट लुसी मिरान्डो मिरान्डो कर्पोरेसनको सीईओ बन्छिन्। त्यहाँ उपस्थित भएका सबै मान्छेहरूलाई उनले अनाउन्समेन्ट गर्छिन् कि उनीहरूले ब्रिडिङ गरेका 26वटा सुपर पिग्सका नमुनाहरू संसारभरिकै फार्मर्सहरूलाई पठाएका छन् अनि त्यसको 10 वर्षपछि 26वटा सुपर पिग्स मध्ये एउटालाई बेस्ट सुपर पिग छानिने भनेर सबैलाई सुनाउँछिन्। सन् 2017 एउटा सानी बच्ची जसको नाम हुन्छ मिजा, ऊ आफ्नी हजुरबुवा अनि त्यही सुपर पिग जसको नाम हुन्छ ओक्जा, उनीहरू साउथ कोरियामा बस्ने हुन्छन्। मिजा अनि ओक्जाको बीचको सम्बन्ध भने साह्रै नै गहिरो हुन्छ। सानैदेखि ओक्जासँगै हुर्केकी हुनाले मिजाको त ओक्जा साथी जस्तै नै भइसकेको हुन्छ। ओक्जा भए अरू कोही नचाहिने मिजाले ओक्जालाई साह्रै माया गर्ने हुन्छिन्। मिजाले ओक्जाको लागि मिठो फलफूल बटुल्छिन् त ओक्जाले मिजाको लागि माछा समाउनमा मद्दत गर्छ। एक दिन मिजाले ओक्जालाई लिएर घर फर्किँदै गर्दा सर्टकट बाटो लग्छिन्। त्यो सर्टकट बाटो भने अलि भिरालो हुन्छ अनि ओक्जा त्यो बाटो हिँड्न डराउँछ। अनि मिजाले नडराउ केही हुँदैन भनेर ओक्जाको घाँटीमा डोरी बाँध्न लाग्दा मिजाको खुट्टा चिप्लिन्छ। तर ओक्जालाई बाँध्न भनेर समाको डोरी भने उसले पक्रेकीले ओक्जाले त्यो डोरीलाई आफ्नो हातले टेकी मिजालाई भिरबाट खस्न जोगाउँछ। तर ठाउँ निकै नै भिरालो भएकोले ओक्जा पनि तल तल चिप्लिन थाल्छ। अनि त ओक्जाले डोरीलाई मुखले चेपेर एउटा रुखको ठुटामा डोरी सुल्काई मिजालाई माथि तानी आफू भिरमा खस्छ। यसरी आफ्नो ज्यान जोखिममा हाली ओक्जाले मिजालाई सुरक्षित त्यो डरलाग्दो भिरबाट जोगाउँछ। यहाँबाट हामीले थाहा पाउन सक्छौँ कि ओक्जाले पनि मिजालाई कति प्रेम गर्दो रहेछ भनेर। 10 वर्षपछि मिरान्डो कर्पोरेसनबाट केही मान्छेहरू मिजाको हजुरबुवा कहाँ आउँछन्। उनीहरू ओक्जालाई हेर्न भनेर आएको हुन्छ अनि जियोलोजिस्ट डाक्टर जोनीले ओक्जालाई बेस्ट सुपर पिग डिक्लेयर गरिदिन्छ। त्यही बेला मिजाको हजुरबाले मिजालाई केही काम छ भनेर त्यहाँबाट अलि पर लग्छन् अनि मिजालाई गोल्ड पिग दिँदै तिमीलाई यो ओक्जाको बदली भनेर दिन्छन्। ओक्जालाई त न्युयोर्क सिटी लैजानको लागि त्यस मान्छेहरू आएका हुँदा रहेछन्। त्यो कुरा थाहा पाउन साथ मिजाले त हजुरबुवाले दिनुभएको गोल्ड पिग चाहिँदैन मलाई भनेर त्यही फ्याँकिदिई त्यहाँबाट घर जान्छिन्। तर ओक्जालाई त त्यस मान्छेहरूले त्यहाँबाट लगिसकेको हुँदो रहेछन्। मिजाले बेलुका हजुरबुवासँग झगडा गरी थोरै पैसा साथै त्यो गोल्ड पिग लिई मिजा घरबाट भाग्छिन् अनि ओक्जालाई खोज्न भनी सियोल सहरतिर जान्छिन्। अनि मिजा सियोलमा रहेको मिरान्डो कर्पोरेसन भित्र पस्छिन् अनि ओक्जाको लागि आएकी म भनेर त्यहाँको स्टाफसँग कुरा गर्छिन्। तर उसको कुरालाई भने कसैले मतलब नै गर्दैनन्। अनि त मिजा लुकेर भित्र पस्छिन्। त्यही बेला उनले ओक्जालाई ट्रकमा लोड गरिँदै गरेको देख्छिन् अनि मिजाले त्यस ट्रकलाई पछ्याउँछिन् अनि माथिबाट उफ्रिएर त्यस ट्रकको छप्परलाई समाउँछिन्। त्यही बेला एनिमल लिबरेसन फ्रन्ट, जसलाई म छोटकारीमा ALF भन्ने छु, को ट्रकले ओक्जालाई लैजाँदै गरेको ट्रकलाई रोक्छ अनि त्यही मौकामा मिजाले ओक्जालाई लिएर भाग्छिन्। भाग्दा भाग्दै उनीहरू मलमा पस्छन् अनि ओक्जा अनि मिजा घाइते हुन पुग्छ। मिजाहरूको पछाडि पुलिस पनि लागेको हुन्छ, तर त्यही ALF को मान्छेहरूले मिजा अनि ओक्जालाई बचाउँछन् अनि उनीहरूको ट्रकमा सुरक्षित लग्छन्। ALF को लिडर अनि उसको एकजना स्टाफ जो कोरियन हुन्छ, उसको नाम हुन्छ के, उसलाई मिजालाई भनेका कुराहरू ट्रान्सलेट गर्न लगाउँछ। उनीहरूको प्लान अनुसार ओक्जाको कानमा लुकाएर रेकर्डिङ डिभाइस राखिदिए फेरि ओक्जालाई मिरान्डो कर्पोरेसनको मान्छेहरूलाई पक्रिन दिने। त्यसपछि ओक्जाको कानमा लुकाएर राखेको रेकर्डिङ डिभाइसबाट उनीहरूले एनिमल्सहरूलाई गर्ने दुर्व्यवहारलाई रेकर्ड गरी डकुमेन्ट बनाएर मिरान्डो कर्पोरेसनको कालो करतुत सारा संसारलाई देखाउने भनेर। मिजालाई यो सबै प्लान केले ट्रान्सलेट गरी सुनाइदिन्छ, तर मिजाले उनीहरूको प्लानलाई मान्दिनन् अनि सुरक्षित घर पुर्याइदिनु भनेर भन्छिन्। तर केले जानी जानी मिस ट्रान्सलेट गरी मिजाले हाम्रो प्लानलाई मानी भनेर ALF को टिम लिडरलाई भनिदिन्छ अनि त्यही प्लान अनुसार ओक्जाको कानमा त्यो रेकर्डिङ डिभाइस लगाइदिई उनीहरू पानीमा हाम फाल्छन्। मिजा अनि ओक्जालाई भने ट्रकमा नै छाडिदिन्छन्। त्यही बेला।
बेला त्यता पुलिस आइपुग्छन्। यो सबैको कारणले मिरान्डा कर्पोरेसनको नाम खराब हुन्छ कि कसरी कर्पोरेसनको मान्छेहरूले एउटा सानी बच्ची अनि उसको साथीलाई छुट्याउँदैछन् भनेर। यो सबै देखेर कम्पनीको सीईओले प्लान बनाउँछिन्। जुन हाम्रो न्युयोर्कमा कम्पिटिसन हुँदैछ त्यस कम्पिटिसनमा मिजा अनि ओक्जालाई फेरि भेटाइदिने। त्यस्तो गरे हाम्रो कम्पनीको नाम पनि बदनाम नहुने अनि दुनियाँको अगाडि हाम्रो कम्पनीको नाम फेरि ठिक हुन्छ अनि हामीहरूले आफूले चाहेको काम बिना रोकटोक गर्न पाउँछन् भनेर सुनाउँछिन्। अनि मिजाको अङ्कल जो मिरान्डो कर्पोरेसनमा काम गर्थ्यो उसले मिजालाई लिएर न्युयोर्क जान्छन्। कम्पनीले अर्डर दिएको हुनाले मिडियाहरूले पनि उनीहरूको धेरै फोटो खिच्छन् ताकि दुनियाँले थाहा पाओस् मिजा अनि ओक्जालाई भेटाउँदैछ भनेर। मिजालाई इङ्ग्लिस आउँदैन, त्यसैले प्लेनमा मिजाले इङ्ग्लिस सिक्ने किताब पनि पढ्छिन्। उता ओक्जालाई ल्याबोरेटरी लगिन्छ जता ओक्जालाई डाक्टरले अर्को सुपर पिगसँग फोर्सफुली ब्रिड गराउँछ अनि ओक्जाको मासु निकाली सबैलाई टेस्ट गराउँछ। ओक्जाको मासु टेस्ट गरेर सबैजना हैरान हुन्छन् किनकि जति ओक्जा हेल्दी थियो त्यति नै उसको मासु पनि टेस्टी थियो। ओक्जाको कानमा टाँसिदिएको रेकर्डिङ डिभाइसबाट भने त्यो सबै एएलएफ को टिमहरूले हेरिरहेको हुन्छ। त्यो सबै देखेपछि एएलएफ को टिम केले भन्छ कि मिजा यो प्लानको लागि रेडी नै थिइन, ऊ त ओक्जासित सुरक्षित घर फर्किन चाहन्थे, तर मैले टिमसँग ढाँटे भनेर केले सबैजनालाई माफी माग्छ। तर टिमको लिडर केसँग साह्रै रिसाउँछ अनि उसलाई एएलएफबाट निकालिदिन्छ किनकि यसरी लिएको डिसिजन्सहरू उनीहरूको कम्पनीको अगेन्स्ट हुन्छ। उता मिजालाई भने फोर्स गरिँदै गरेको हुन्छ छिटो रेडी हुवा भन्दै। त्यही बेला रुममा एएलएफ को लिडर आउँछ जो उसलाई हेल्प गर्न भनेर आएको हुन्छ अनि उसलाई भन्छ म अनि मेरो टिमले प्लान बनाइसकेका छौँ, मिजा तिमी चिन्ता नगर्नु, हामी तिमी अनि तिम्रो साथी ओक्जालाई बचाउँछौ अनि यो कर्पोरेसनलाई एक्सपोज पनि गरिदिन्छौ भनेर भन्छ किनकि अब उनीहरूकोमा ल्याबको सबै एक्सपेरिमेन्टको रेकर्डिङहरू आइसकेको हुन्छ। बाहिर भने प्रोग्राम स्टार्ट भइसकेको हुन्छ अनि मिजालाई पनि त्यहाँ ल्याइन्छ अनि अनाउन्स गरिन्छ कि मिजा अनि ओक्जालाई अब भेटाउँछ भनेर। तर ओक्जाले भने मिजालाई चिन्दैन। त्यही बेला एएलएफ को टिमले ल्याबको सबै रेकर्डिङहरू बाहिरको ठूलो टिभीमा प्ले गरिदिन्छ अनि त मान्छेहरू रिसाएर डाक्टरलाई हमला गर्न थाल्छन् अनि ओक्जा पनि आउट अफ कन्ट्रोल भएर मिजालाई हमला गर्न थाल्छ। त्यही बेला एएलएफ को लिडरले मिजालाई ओक्जाबाट बचाउनको लागि ओक्जालाई रडले हिर्काउँछ तर मिजाले रडलाई समात्छिन् किनकि मिजा उसको साथीलाई अझ दुःख दिन चाहदिनथिन्। सिचुएसन आउट अफ कन्ट्रोल हुन्छ। कम्पनीको सीईओले पनि त्यहाँ केही गर्न सक्दिनन् अनि त्यही बेला आफ्नो ट्विन सिस्टर जसको नाम हुन्छ न्यान्सी उसलाई कम्पनी ह्यान्डओभर गरिदिन्छन्। न्यान्सीले अनि आर्मी बोलाई एएलएफ को टिमलाई समात्न पठाइदिन्छन्। उनीहरू भने मिजा अनि ओक्जालाई लिएर आफ्नो ट्रकतर्फ भाग्दै गरेका हुन्छन् तर आर्मीहरूले भने उनीहरू एक एक जनालाई समात्न थाल्छन्। मिजा अनि टिमको लिडरलाई पनि समात्न लागेको हुन्छन्। त्यही बेला एएलएफबाट निकालिएको मेम्बर के ट्रक त्यहाँ लिएर आई मिजा अनि टिम लिडरलाई बचाउँछ। उता न्यान्सीले आफ्नी बहिनीले गराएकी सबै एक्सपेरिमेन्टहरू रोकिदिन्छन् अनि ल्याब पनि बन्द गरिदिन्छन् अनि सबै एनिमल्सको स्लटरको अर्डर दिन्छन्। अब भने सबै सुपर पिग्सहरूलाई काटेर खानाको लागि बेचिदिने। बेलुका मिजा त्यस कर्पोरेसन फ्यासिलिटीमा जान्छन् जता हजारौं सुपर पिग्सहरू राखिएको हुन्छ। मिजा त्यता ओक्जालाई खोज्न आएकी हुन्छन्। उनीसँग एएलएफ को लिडर पनि हुन्छ। त्यही बेला मिजाले ओक्जालाई स्लटरको लागि लगिँदै गरेको देख्छिन् अनि जब उनी भित्र जान्छन् तब उनले देख्छिन् कि सुपर पिग्सको मासुलाई प्रोसेस्ड गरिँदै गरिएको हुन्छ। उनले ओक्जालाई भित्र देख्छिन्। एकजना मान्छेले भने ओक्जालाई मार्नै लागेको हुन्छ। त्यही बेला मिजाले उसको अनि ओक्जाको सानो बेलाको फोटो देखाउँछिन्। फोटो देखाउँदै त्यस मान्छेलाई नमार्न भनी रिक्वेस्ट गर्न थाल्छिन्। त्यही बेला न्यान्सी उसको सेक्युरिटी गार्डसँग त्यहाँ आइपुग्छन् अनि सेक्युरिटीले एएलएफ को हेड अनि उसको साथीलाई समात्छन्। मिजाले न्यान्सीलाई ओक्जालाई छोडिदिने रिक्वेस्ट गर्छिन् तर न्यान्सी रिसाउँछिन् अनि भन्छिन् कि ओक्जा मेरो प्रपर्टी हो, यो सबै बिजनेस मात्रै हो, अरू केही पनि होइन। यिनीहरूको मासुको मार्केटमा डिमान्ड छ, यसमा म केही गर्न सक्दिन। यिनीहरूको ज्यानको किमत भनेको नै हाम्रो लागि पैसा हो।
एएलएफ को लिडरले पनि न्यान्सीसँग ओक्जा अनि मिजालाई जानु दिनुहोस् भनेर रिक्वेस्ट गर्दै गरेको हुन्छ, तर न्यान्सीले केही कुरा नसुनी ओक्जालाई काट्ने आदेश दिन्छिन्। त्यही बेला मिजाले रोक्छिन् अनि न्यान्सीलाई गोल्ड पिक अफर गर्छिन्। त्यही गोल्ड पिक जुन मिजालाई उसको हजुरबुवाले दिनुभएको थियो। त्यो गोल्ड पिक देखेर न्यान्सी त दङ्ग पर्छिन् अनि मिजासँग डिल गर्छिन् अनि उनीहरूलाई सेफली घर पुर्याइदिनु लगाउँछिन्। मिजा अनि ओक्जालाई फ्यासिलिटीबाट बाहिर ल्याइन्छ। त्यही बेला दुईवटा पिग्सले आफ्नो सानो पिगलेटलाई त्यहाँबाट निकाली ओक्जा कहाँ पठाइदिन्छ। हामीहरूलाई त मारिहाल्छन्, तर हाम्रो बच्चालाई बचाइदेऊ भन्न खोजिरहेको हुन्छ। अनि त ओक्जाले त्यो सानो पिगलेटलाई मुखभित्र लुकाउँछ। टाइम बित्छ अनि हामीले देख्छौँ कि मिजा अनि ओक्जा आफ्नो घर साउथ कोरिया फर्किसकेका हुन्छन् अनि सँगै हुन्छ त्यो सानो पिगलेट। मिजा फेरि आफ्नी हजुरबुवासँगै बस्न थाल्छिन्। धेरै नै कष्ट सहेर भए पनि मिजाले ओक्जालाई बचाइ छाड्छिन्। हजुरबुवा अनि मिजा सँगै खाना खान बस्छन् अनि त्यो सानो पिगलेटले पनि मिजाको लागि फल लिदी त्यही राखिदिन्छ। भित्रबाट ओक्जाले पनि मिजा अनि हजुरबुवालाई हेर्दै गरेको हुन्छ अनि चलचित्र सकिन्छ।